Hi everyone, it's 4:51 in the morning. Welcome back to my YouTube channel. This is Indira aka Indu. म चाहिँ बिहान बिहान उठेर नुहाइ धुवाइ गरेँ, फ्रेस भएँ। त्यसपछि चाहिँ मैले भगवान्लाई पानी चढाएँ। अनि यो चाहिँ मेरो डेली रिचुअल हो। म बिहान उठेर नुहाइ धुवाइ गर्छु र भगवान्लाई चाहिँ सधैँ पानी चढाउँछु, जल चढाउँछु होइन। अनि त्यसपछि चाहिँ मुख धोइसकेपछि चाहिँ मलाई फेसमा चाहिँ एलोभेरा जेल लगाउनु मन लाग्छ, लगाउँछु पनि सधैँ। अनि त्यसपछि एलोभेरा जेल चाहिँ सुट पनि गर्छ फेसमा। अनि फेसमा चाहिँ एलोभेरा जेल लगाएँ। अनि त्यसपछि चाहिँ बिहान बिहान उठेर कपाल चाहिँ कोर्ने, it's my ritual. कपालमा चाहिँ स्ट्रिकको सिरम लगाएँ। अनि त्यसपछि चाहिँ मलाई काठको कायाले कोर्ने बानी चढाएको छ होइन। त्यो चाहिँ मैले एकचोटि अनलाइन मगाएको थिएँ, काठको काई हो। एकचोटि अलिक ट्रेनिङ पनि थियो नि त। अनि बल्ल तल्ल मैले कपाल कोरेर भ्याएँ। अनि त्यसपछि चाहिँ मैले बिहान तातो पानी र कफी खाएँ, ब्ल्याक कफी। अनि पढ्दै पनि छु यहाँ। यो चाहिँ मेरो इक्जामको लास्ट दिनको भ्लग हो खासमा चाहिँ। अनि त्यसपछि म पढ्न सुरु गरेँ कफी र पानीहरू खाएर। अनि त्यसपछि चाहिँ एकछिन पढेँ। अनि त्यसपछि खाना खाने टाइम भयो। अनि स्कुल जाने बेलामा छिटै खाइन्थ्यो नि त, त्यसैले अब स्कुल नगए पनि खाना त टाइममै खाइन्छ। अनि खाना खाइसकेपछि एकछिन म बाहिर यताउता डुलेँ। अनि त्यसपछि फेरि पढ्न बसेँ। फेरि मेरो पढ्ने स्टाइल चाहिँ अलिकति कस्तो हुन्छ भने मलाई ठाउँ फेरि फेरि पढ्नु पर्दैन। म अहिले यहाँ बसेर पढिरहेको छु, त्यसपछि फेरि म यहाँ उठ्दै घुम्दै यता गर्दै उता गर्दै पढिरहेको थिएँ है। खासमा यो चाहिँ थ्योरी सब्जेक्ट हो। अनि म चाहिँ फोनमा किन पढिरहेको छु भन्दाखेरि यो चाहिँ मैले आफै बनाएको नोट हो कि हाम्रो नोटहरू चाहिँ नेपालीमा हुन्छ। अनि मलाई चाहिँ नेपाली अलिकति गाह्रो लाग्छ, त्यसैले इङ्ग्लिसमा आफै बनाएर पढेँ। अनि पढ्दा पढ्दा एकछिन झ्याउ लाग्यो। अनि त्यसपछि चाहिँ भोक पनि लाग्यो, त्यसपछि मैले खाजा खाएँ। अनि मेरो घडी चाहिँ यहाँ अड्केको छ, it's stuck. अनि मैले खालि ब्याट्री लाउँछु भनेर बिर्सेछु, त्यसैले चाहिँ म खालि टाइम चाहिँ फोनमा देखाइरहेको छु कि। अनि it's already 11:34. अनि म चाहिँ कलेज ड्रेस लगाएर रेडी भइसकेँ। त्यो टाइममा हाम्रो इक्जाम चाहिँ 1 बजीदेखि सुरु हुन्छ होइन। अनि म यहाँ रेडी भएँ। कलेज ड्रेसमा चाहिँ मलाई यस्तो देखिन्छ। अनि त्यसपछि यस्तो गर्मी थियो यो दिन है, घाम पनि यस्तो डेन्जर लागेको थियो। लुक एट the weather पनि यस्तो हेर्दा त यस्तो राम्रो पनि होइन, तर बाहिर निस्किँदा पुरै आँखा पोल्ने खालको वेदर थियो कि। अनि त्यसपछि चाहिँ अब वेदरले पनि डिमान्ड गर्यो। अनि त्यसैले मैले चाहिँ कोल्ड कफी बनाएँ। अनि कोल्ड कफी बनाएर कोल्ड कफी खाएँ। अफकोर्स बनाएपछि त खाने त हो नि। अनि त्यसपछि चाहिँ मलाई फोन आइरहेको रहेछ, अनि मैले फोन उठाएँ होइन। अनि फोनमा चाहिँ के गफ गरेँ भन्दाखेरि चाहिँ you will know in a while. त्यसपछि मैले कफी खाएँ। अनि कफी खाएपछि चाहिँ here is a little transition. फोनमा चाहिँ के गफ भयो भन्दाखेरि साथीहरूले लास्ट दिन चाहिँ कतै खाजा खाने जाने प्लान बनाएको थियो। अनि म त बिर्सेछु कि, त्यसैले मैले कलेज ड्रेसै लगाएँ। अनि त्यसपछि म यस्तो फर्मलमा रेडी भएँ। अनि मेरो यहाँ कपालले त्यो दिन चाहिँ मेरो ब्याड हेयर डे थियो होइन। अनि म थरी थरी स्टाइल गरिरहेको छु है। पहिला चाहिँ कपाल बाँधेँ, मन परेन। कपाल बाँधेर बाटेँ, त्यही नै मन परेन। अनि लास्टमा चाहिँ मैले होइन मेरो एज युजल खोलेर चल्दै। अनि चाहिँ अहिले एकछिन गर्मी भएको भएर मात्रै बाँधेको, काँटा लगाएको, नत्र म चाहिँ कपाल खोलेर चल्थेँ कि कलेज स्कुल भन्न आइरहेको कि खालि। अनि त्यसपछि अलिअलि मैले मस्काराहरू लगाएँ है। आउट ड्रेस हुने बित्तिकै लिटल गर्न मन लागिहाल्छ। अनि this is my last time revision. मैले चाहिँ एउटा कपीमा चाहिँ लेखेर राख्छु कि हाइलाइटेड पोइन्ट्सहरू होइन। अनि त्यसपछि चाहिँ यहाँ blessing from the God is necessary, अनि टिका लगाएँ। And yeah, this is I am ready to go. अनि त्यसपछि चाहिँ this is me. अब चाहिँ म फाइनलमा जान लागेँ। त्यो जानुभन्दा अगाडि चाहिँ मैले अब के के हाल्छु मेरो सामानहरू। अब हामी त इक्जाम मात्रै दिन जानु लागेन नि त, कलेजमा जानु लागेन, कलेजबाट खाजा खान गइरहेछ। त्यसैले के के थरी मैले हालिरहेको छु है। कलेज जानु परे पनि है के के सामान त हाल्नु परि नै हाल्छ अफकोर्स। अनि म चाहिँ यहाँ रेडी भएर गएँ, बाई। त्यसपछि भयो के भन्दाखेरि कलेज गएपछि मैले भ्लग सुरु गर्न बिर्सेँ। इक्जाम सकिएपछि these are my friends. हामी चाहिँ खाजा खाने ठाउँको तल आयो। हामी चाहिँ खासमा केओडी गइरहेको थियौँ, हेटौँडामा रहेको अजर अमर रोडमा छ। अनि त्यसमा चाहिँ गएको थिएन अहिलेसम्म। एउटा साथीले हामीलाई सजेस्ट पनि गर्यो त्यहाँ जाऊ भनेर। अनि त्यहाँ चाहिँ धन्न लिफ्ट रहेछ, 6 फ्लोरमा थियो रेस्टुरेन्ट चाहिँ। अनि त्यहाँ पुग्नु बित्तिकै अब के अर्डर गर्ने भनेर हामीहरू मेन्यु हेर्दै थियौँ होइन। And this is me, I was full pissed off. किन भन्दाखेरि म मेन्युमा तिन चारचोटि खोजिसकेँ, कफीको अप्सन भेट्दैन। अनि लास्टमा चाहिँ मैले त्यहाँको दाइलाई सोधेँ, तपाईँकोमा कफी छैन भनेर। उहाँले चाहिँ मेन्युमा राखेको छैन तर हामीसँग छ कफी भन्नुभयो। अनि त्यसपछि म अलिक खुसी भएँ होइन। अनि त्यसपछि चाहिँ हामीहरूले यसो गफहरू गऱ्यौँ, अनि त्यहाँको भ्यूहरू पनि इन्जोय गऱ्यौँ।
त्यो टाइममा चाहिँ अलिक इम्टी थियो रेस्टुरेन्ट चाहिँ, किन भन्दाखेरि पानी परिरहेको थियो अलि। अनि त्यसैले होला सायद अलिक खाली थियो रेस्टुरेन्ट चाहिँ। अनि त्यसपछि चाहिँ I must say the view was amazing कि। एक त सिक्स फ्लोरमा हाइटमा थियो, अनि ठ्याक्क हामी बसेको ठाउँबाट अगाडिपट्टि पुरै देखिरहेको थियो होइन। अनि यो भ्यू चाहिँ like OMG plus very best के होइन। यस्तो इन्जोय गरिरहेको थिएँ भ्यू है। अनि these are my friends saying hi, किनभने म क्यामेरा खोल्ने बित्तिकै there is always a big hi by everyone. अनि त्यसपछि हाम्रो अर्डर चाहिँ आयो। पहिला चाहिँ कफी आयो, which was literally the worst है। I am not giving a fake review, तर एकदमै वर्स्ट थियो कफी चाहिँ, I didn't like at all. त्यसपछि हामी चिकन ललिपप अनि भेज मोमो, चाउमिन अनि चिज पिज्जाहरू अर्डर गरेको थियौँ। अरू चाहिँ जे होस् ठिकै थियो, it was good. Pizza पनि राम्रै थियो है, तर कफी चाहिँ I didn't like. त्यसपछि चाहिँ त्यहाँ गफहरू गरेर यताउता गरेर अनि पानी परिसकेको थियो, फोटोहरू खिचेर हामी त्यहाँबाट निस्क्यौँ। And this was the final bye. पानी चाहिँ वाइल्ड परिरहेको थियो कि बाहिर चाहिँ। अनि दुईजना साथीहरू चाहिँ छाता ओढ्दै गइरहेको थियो। अनि हामी दुईजना चाहिँ यहाँ अब वेट गर्दै बसिरहेको थियौँ पानी अलिक कम हुन्छ कि भनेर। एन्ड then पानी अलिक कम भयो and here comes the bad day. मैले सुजुलाई चाहिँ घर पुऱ्याउन जाने टाइममा चाहिँ स्कुटी बिग्रियो, तर एट the and बन्यो पनि। And yeah, this was my day. Thank you for watching. Like, share and subscribe.